अलि जाँठो पैसा उठाउनु पर्ला जस्तो छ है। चाहिँ हाम्रो सलिनाजी क्या कसले कोतारिदियो रे? मैले चाहिँ यस्तो बनाइसकेको छु है, खाट बनाइसकेँ, बहुत ठुला है ज्यादा नि। मैले हेर त यहाँ कार्तिके डन छ अब। हौ कार्तिके, कार्तिके आइस, कार्तिके आउँदैछ हेर त, कार्तिके आइज आइज, कार्तिके कार्तिके कार्तिके। त्यो जाँठोहरूको लप पर्ने बेला रहेछ कि रमाइलो पनि छ जाँठोहरूलाई होइन। गाली पनि नगर्नु होला, म जस्तो इमान्दार सोझो कस्तो थाहा छ, त्यति सोझो मान्छे त कोही पनि छैन म जस्तो। Hey guys, welcome back to my YouTube channel. So Raj लिम्बूको च्यानल स्वागत छ हजुर सबजनालाई होइन। सो फाइनली गाइज, अनि आज चाहिँ म ब्लग बनाउँदैछु। धेरै भइसकेको छ मैले भिडियो नहालेको, अनि आज चाहिँ मैले ब्लग बनाउँदैछु। सो फाइनली गाइजहरू, आज चाहिँ म टट्टसँगले काम गर्न जाँदैछु। अनि मेरो काम यस्तै हुन्छ है, खाटसाट बनाउने, टाकटाक टुकटुक कुर्सी टेबल बनाउने काम हुन्छ होइन साथीहरू। अनि म त्यस्तै काम गर्नु गइरहेको छु। बिहान बिहानै खाजासाजा खाएर म चाहिँ लागिदिइरहेको छु होइन। अब चार्जर पनि लानु पऱ्यो नि त, स्विच अफ हुन्छ मोबाइल, चार्ज गर्नु पऱ्यो। सो फाइनली अनि सो नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनुहोस् होला अनि यो च्यानलमा। अनि सो अनि अरू त्यस्तै हो, के भन्नु, लगभग सो अब दसैँ पनि सो आइसक्यो होइन फाइनली। सो गाइस सबजनालाई ह्याप्पी दसैँ, सबजनालाई दसैँको शुभकामना छ। मस्त रमाइलो गर्नुहोस्, खानुस् पिउनुस्, मासु मांस एनी हो, पिङसिङ खेल्ने हो, रमाइलो गर्ने हो होइन साथीहरू। अनि त्यस्तै हो, दसैँमा रमाइलो हुन्छ, बबाल टिका सिका लाइन्छ होइन, बबाल गर्नु पऱ्यो। सबजना साथीहरूलाई फेरि पनि एकचोटि ह्याप्पी दसैँ छ है ल। अनि म चाहिँ अहिले मेरो यात्रा भनेको चाहिँ मेलबोर्डसम्म छ। सो फाइनली गाइस, अब मेलबोर्ड पुगेपछि मेरो काम सुरु हुन्छ। अनि दसैँ खर्च कमाउनु पऱ्यो नि त साथीहरू, दसैँ खर्च कमाउनु परेन, लुगा लाउनु पऱ्यो। सो अनि सपिङ पनि सबजनाले गरिसक्नु भयो होला। सो मैले चाहिँ गरेको छुइनँ, म पनि गर्छु अब बिस्तारो भन्नुपर्छ है। अनि के भन्नु, सो अहिले सो गाइस देख्न सक्नुहुन्छ मेरो गाउँमा चाहिँ भर्खर घाम उदाउँदैछ। अनि म चाहिँ अघि खाजासाजा खाइसकेर हिँडिसकेको छु। अनि हाम्रो काकीको खेतमा पुगिरहेको छु म ठ्याक्कै टक्क है। भटमासहरू फल्ने बेला हुन आँटिसकेको छ, धान पनि फुल्न थालिसकेको छ हाम्रो काकीको चाहिँ। सो अनि हाम्रो बुथुरी माया आउँदै हुनुहुन्छ पछाडि, बुथुरी माया आङतेम्बे। सो अनि बबाल छ हाम्रो गाउँ चाहिँ, रमाइलो छ एकदम। अब दसैँ आउन आँटेको छ, सबजनालाई दसैँ लाग्न लाग्न थालिसकेको छ। अब चाहिँ घर सरहरू लिप्न सिप्न थालिसक्यो नै सबजनाले। अनि म चाहिँ भर्खर दसैँ खर्च मात्रै कमाउन जाँदैछु। सो गाइज अनि म चाहिँ हिँडिरहेको छु अहिले चाहिँ होइन, बबाल। अब उकालो जानुपर्छ, गर्मीले सिल्टी फ्ल्याट हुन्छ है, घाम फेरि बबाल लाग्छ नि त। अनि बिहान बिहानै हिँडेको। सो अनि म चाहिँ हाम्रो फुपूको घरमा पुग्न आँटेको छु। म चाहिँ जानुपर्ने मेलबोटे हो। सो अनि अम्बकहरू पनि पाक्न थाल्यो है। अब चाहिँ हाम्रो दसैँ लागेपछि अम्बक पनि पाक्छ। सो फाइनली अनि हाम्रो गुलाबको फुल देख्न सक्नुहुन्छ। केटी भए म दिन्थेँ, गर्लफ्रेन्डहरू भए एउटा, तर छैन, के गर्नु साथीहरू, बिजोग रमाइलो है। हेलो हेलो, सायद कोही छैन रहेछ। सो फाइनली म चाहिँ यहाँ घरमा पुगिसकेको छु। अनि घरदेखि पनि हिँडिसकेँ, मान्छे छैन रहेछ है आज। मेरो चाहिँ यहाँ मास्तिरदेखि सामान लानुपर्ने छ। सो अनि let's up guys, ए सामान। सो यहाँ मास्तिरदेखि चाहिँ मैले सामान लानुपर्छ। Let's see guys, के के लान्छु है, सामानहरू पनि लानु पऱ्यो। म हिँड्ने बाटो चाहिँ यस्तो छ, गाउँको बाटो हो। सो गाइज म चाहिँ पुरा हिँड्दा हिँड्दै धोमे भन्नेको घरमा पुगिसकेको छु फाइनली। यसकोदेखि म सामान लानुपर्ने हो। सो घरमा जाँदैछु म। हेलो हेलो, कहाँ गएछ न, कोही छैन नि क्या। सो गाइज म चाहिँ पुगिसकेको छु।
यसको घरमा है। अन्त हाम्रो कार्तिके डनहरू पनि यस्तो छ। हेलो, खै धोमे त? वाट्सएप। सो गाइज, म भित्र छिरिसकेको छु, कता छ खोइ? सो फाइनली गाइज होइन, मैले सामानहरू चाहिँ उठाइसकेँ है। कैँची, टिन काट्ने, कर्नी सब बोकेर हिँडिसकेको छु। सो फाइनल गाइज, भिडियो अन्तिमसम्म हेर्नु होला, बाटोमा के के देखिन्छ सब देखाउँछु म है। धेरै भइसकेको थियो भिडियो नबनाएको, सो 9-10 दिन जति नै भइसकेको थियो होला। सो आज चाहिँ बनाउँदैछु। अनि के हुन्छ, सन्चै हुनुहुन्छ होला है सबजना, गाउँघरतिर यस्तै चल्दैछ। सो गाइज, म चाहिँ अलिक धेर बेर बसेँ बसेँ भयो आज। अब 30 मिनटमा चाहिँ पुग्छु म काम गर्ने ठाउँमा। सो फाइनली भिडियो हेर्नु होला साथीहरू। चाहिँ म भिडियो बनाउँदैछु अनि मेरोमा चाहिँ हाम्रो सलिनाजी क्या कसले कोतारिदियो रे? सो अनि म चाहिँ काम गर्दैछु र भिडियो बनाउन भ्याएको छुइनँ। सो अनि मैले चाहिँ यिनीहरूको काम गर्दैछु, यो देख्न सक्नुहुन्छ होइन। मैले चाहिँ बब्बाल काम गर्दैछु घरमा होइन। पुरा मैले चाहिँ यस्तो बनाइसकेको छु है, खाट बनाइसकेँ, बहुत ठुला है ज्यादा नि। मैले यहाँ रन्डा सन्डा लगाइसकेर बसिरहेको छु होइन। यस्तो भइसक्यो, 2-3 दिन भइसक्यो, त्यसैले भिडियो लगाउनु पाएको छैन। सो अब अनि टेबलहरू बनाउनु पर्छ, कुर्सीहरू बनाउनु। सो भिडियो हेर्नु होला, आजको कस्तो हुन्छ मेरो दिन, बब्बाल हुन्छ है। सो गाइज होइन, मैले चाहिँ क्यामेरा त्यहाँ भित्तामा राखेको छु होइन, अनि डन्डा लाउनु पर्ने हुन्छ। मैले चाहिँ घुम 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 पारेर है। अनि काठ पनि यस्तो छ होइन, यस्तो हेर्नु पर्यो अनि लाउनु पर्यो। सिद्धेको छैन नि हौ, खै कति
A few moments later.
So guys finally होइन, म चाहिँ अनि काम गएको थिएँ दिउँसो। काममा त अब भिडियो बनाउनु पाइँदैन नि त। अनि के के काम गरेँ यसो उसो हल्का फुल्का काम गरेर अनि अहिले चाहिँ फर्किँदैछु। सो गाइजहरू फाइनली घर फर्किँदैछु, काम चाहिँ सकेको छैन, अझै 4-5 दिन लाग्छ। सो अनि आज चाहिँ खै के हो के यत्रो धेरै सामान बोकाएर यार, बजारमा काम गर्न आएको ढङ्ग यार भरिया भइहाल्छ। सो फाइनली अरू कुरा त्यस्तै हो है साथीहरू। अनि अब धेरै दिन भइसक्यो, धेरै दिन भइसकेको थियो नि त। अनि सो अनि घर पनि जाँदैछु, अनि भिडियो नहालेको पनि लास्टै लास्टै धेरै दिन भयो। अनि आज चाहिँ अब हाल्ने प्लान गर्दैछु। सो गाइस हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। खासै गतिलो चाहिँ छैन भिडियो होइन, अनि त्यस्तै हो, हल्का फुल्का रमाइलो, अरू त्यस्तै हो। अब अलिअलि जाँठो पैसा उठाउनु पर्ला जस्तो छ है यो सामान बोकेकोमा। अनि जान्छु। सो हेर्दै गर्नुहोस् भिडियो, मजा आउँछ, बबाल छ। या रात परिसकेको छ, बेलुका भइसकेको छ। सो अनि अहिले चाहिँ म रोडमा छु। अब मलाई 30 मिनट लाग्छ घर जानलाई। अनि म चाहिँ अहिले बाटोमा जाँदैछु। 30-40 मिनट उरालो जानलाई, आउनलाई 1 घन्टा लाग्छ। सो अनि उरालोमा चाहिँ है चिप्लेर सुई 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 गइहालिन्छ, त्यही हो अरू। अनि पानी परेर आज फेरि बर्बाद काम रोकियो नि त मेरो पानी परेपछि, नत्र आज आधी सिद्धिन्थ्यो। सो गाइज अनि बबाल काम चल्दैछ, त्यही हो। सो गाइज अनि मेरो चाहिँ पुरा दसैँ अफर चलिरहेछ क्या, बबाल काम है, छोड्दै छोड्दैनन्। अब एक त्यहाँ सकाएर अब गर्दै थिएँ, अर्कोमा सरेको थिएँ, अब त्यहाँ सरेदेखि अर्कोमा सर्नु परेछ। दसैँमा पनि घर गयो होला जस्तो लाग्दैन, तर म दिनमा एकचोटि चाहिँ घर पुगिरहेको हुन्थेँ बेलुका चाहिँ। सो साथीहरू अनि कहिले कहिले चाहिँ बस्ने हो, अनि अरू त्यस्तै हो। सो अनि के भन्नु, धेरै भइसक्यो थियो भ्लग बनाउनु पनि बिर्सेछु के भन्नु होला। सो देख्न सक्नुहुन्छ हाम्रो रोड छ नि यहाँनिर, अनि म चाहिँ हिँड्दैछु। अनि अरू कुरा त्यस्तै हो।
अरू के भन्नु। ल साथीहरू, अनि धेरै मजाक रमाइलो गरेर पनि हुँदैन। ल साथीहरू, सो घर गइरहेको छु। मेरो हातमा कैँची पनि छ। यो कैँची के काट्ने थाहा छ? कसैलाई थाहा छैन होला, टिन काट्ने कैँची हो। सो फाइनली अनि अरू कुरा भनेको यस्तै हुन्छ है, रमाइलो गाउँघरतिर यस्तै हो। अनि नहुँदा कामै हुँदैन, भएपछि यस्तो हुन्छ, भएपछि यस्तो हुन्छ, एक दिन बस्न पाइँदैन। सो अनि भिडियो पनि बनाएको बनाइयो, नत्र त भिडियो बनाइन बनाइन के गर्नु। अहिले त मरिन्जेल काम गर्यो सक्यो, तनाव, मोबाइल त छुनु पनि पाइँदैन। कहिले कहिले त्यस्तै कामै छोडिदिउँ जस्तो लाग्छ होइन, तर पनि के छोड्नु है, कामै हुँदैन, पैसा हुँदैन नि त, मेन पैसा कमाउनु पर्यो। गाह्रो हुन्छ के। आज मेरो हात काट्यो, यहाँ घाउ भइरहेछ, हेर्नु, हात घाउ, खुट्टा काँटीले घोचिदिइहाल्यो है। के गर्नु, 50 रुपियाँको सुई हान्नु पऱ्यो नि त टिटिनासको, त्यतिले ठिक हुँदा त हुन्थ्यो होइन, घाटै मात्रै लाग्छ है, के गर्नु। अनि अरू त्यस्तै हो, अब गाउँघरतिर दसैँ अफरमा काम गर्दैछु नि त, दसैँमा अब यसो रमाइलो होला कि भनेर पैसा भेला गर्दैछु नि त, पार्टी हान्नु पऱ्यो, रिल्याक्स गर्नु पऱ्यो, घुम्न जानु पऱ्यो दसैँमा, अनि सपिङ गर्नु पऱ्यो नि त गाइज। अनि यहाँ हाम्रो मेलबोटेमा चाहिँ फेरि बबाल एउटा ट्याङ्की बनिएको छ, सो देख्न सक्नुहुन्छ है। मैले चाहिँ पछाडिदेखि क्यामेरादेखि गरेको छुइनँ नि, किनभने गतिलो छैन क्या, मोबाइल गतिलो हुनु पऱ्यो नि त। आइफोन किन्ने पैसा कमाउनु पऱ्यो क्या, अब भेला गर्दैछु, आइफोन किन्नु परेन। ओ कार्तिके, कार्तिके डन आउँदैछ यहाँ, कार्तिके हेर त यहाँ कार्तिके डन छ अब। हौ कार्तिके, कार्तिके। कार्तिके आउँदैछ हेर त, कार्तिके आइज आइज कार्तिके, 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 डन डन डन। सो देख्न सक्नुहुन्छ हाम्रो ट्याङ्की छ होइन, बर्बाद है, बर्बाद बर्बाद। कार्तिकेहरू कार्तिके लागेको छैन, भेला भएर बर्बाद क्या। म्यास, म्याका। घरमा जानुपर्छ यार, कुकुरको बजार हुन्छ यार, कुकुर चोक जस्तो। यो छौरी कुकुर पालेको होइन, बोयफ्रेन्डहरू ल्याएर बर्बाद क्या। नहुने कार्तिक त आउन लागेछ यार, कति छिटो यस्तो गाँठोहरूको लभ पर्ने बेला रहेछ। बर्बाद छ जिन्दगी, रमाइलो पनि छ गाँठोहरूलाई होइन। बिल्कुल नहीं समझ में आया कसैको पनि, मलाई पनि आएन, म हावा बोल्नेको। सो अनि चाहिँ जाँदैछु है गाइजहरू, अन्यथा नसोच्नु होला यस्तो होइन, गाली पनि नगर्नु होला। म जस्तो इमान्दार सोझो कस्तो थाहा छ, त्यति सोझो मान्छे त कोही पनि छैन म जस्तो। हेलो सो गाइज होइन, फाइनली म चाहिँ अब गाउँतिर पुग्न आँटेको छु। भिडियो बनाउने चाहिँ मन थियो कि रात परिसकेको छ। सो गाइज फाइनली नि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। अनि गाउँले केटोलाई माया धेरै धेरै देखाइदिनु होला। अनि सो रात परिसकेको छ, देख्न सक्नुहुन्छ है, पुरै अँध्यारो भइसकेको छ। सो अनि अब अर्को भिडियोमा भेटौँ, के भन्नु होइन, खासै राम्रो भिडियो भएन, हेरिदिनु होला है। Bye bye.